तिमी पनि बनाऊ, तिमी पनि बनाऊ।
के?
ए
यो भात साँच्चै प्लास्टिकै हो कि यो जिरा मसिना हो भन्ने हामी परीक्षण गरिरहेका छौँ। हाम्रो भाइहरूले भातलाई खाँदाखेरि शङ्का लागेर थालीमा राखिएको भातलाई चाहिँ हामी यहाँ बल बनाइरहेका छौँ।
हामी तपाईँहरूलाई
हामी एकछिनपछि तपाईँहरूलाई देखाउँदैछौँ, पर्खिनु होला। ल, यहाँ बल बनिसकेको छ। अब हामी चाहिँ तपाईँहरूलाई बाउन्स गराउनेछौँ।
बाउन्स गराउने
यो पक्कै पनि क्रिकेट बल बन्नेवाला छ।
रबर।
यो हामीले चाहिँ खाना खानालाई भात हालेको थिएँ। अब कलेज जानुपर्ने भएर हतार हतार गरेर भाइले खाना बनाएको थियो। अनि अब खाना खाएर चाहिँ म के अरे कलेज जान लाग्ने बेला चाहिँ मैले भिडियो हेरेको थिएँ धेरै नै। अनि यस्तो फेसबुकमा चामलको भातहरू, चामलको चामल, यस्तो प्लास्टिकको चामल देखेर हेर्नु, तपाईँलाई प्रत्यक्ष देखाउनेछौँ हामी।
ल, तपाईँ हेर्न सक्नुहुनेछ।
आज मैले चाहिँ के अरे यसो हेरिदिउँ न, मेरो पनि आज खानामा के थाहा प्लास्टिकको चामल पनि हुनसक्छ कि भन्ने सोचले चाहिँ होइन, मैले त्यो सामाजिक सञ्जालमा भाइरल भइरहेको त्यो भिडियोलाई हेरेर आज मैले यो चामलको बल बनाएर एकछिन परीक्षण गरेँ। तपाईँ पनि देख्न सक्नुहुन्छ चामलको भात कहिले पनि यसरी उफ्रिँदैन। तपाईँलाई थाहा छ, चामलको भात प्रत्यक्ष हेर्ने हो भने यसरी फुट्नुपर्छ, तर यो फुटेन। हेर्नु, तिन चारवटा गोलो छ।
ल, हामी यसलाई चाहिँ एकछिन भुइँमा पनि उफार्नेछौँ।
हामी तपाईँलाई
ल, हामी यहाँ भुइँमा पनि उफार्नेछौँ।
यो भातको गोलो हेर्नु, तपाईँ हेर्नु, यो प्लास्टिकको बल जस्तो पुरो पुरो उफ्रिन्छ होइन। ल हेर्नु, ल केही फरक छैन। यो चामल हो कि यो प्लास्टिकको चामल हेर्नु है। ल
प्लास्टिक नै हो।
प्लास्टिक हामी स्योर भन्न सक्छौँ यो प्लास्टिक नै हो, किनभने यो चामलको भातहरू कहिले पनि यसरी उफ्रिँदैन।
स्योर हो?
चामलको भात प्राय डल्लो बनाएर पछार्यो भने यो बिचबाट फुट्छ, तर यो हेर्नु सेमी बल जस्तो फुत्रुक फुत्रुक उफ्रिन्छ।
उफ्रिनु भनेको त्यसमा प्लास्टिक मिक्स छ।
ए ल हेर्नु, प्लास्टिक मिक्स छ यो चामलमा।
ल, भाइहरूले यहाँ परीक्षण गरिरहेका छन्। भाइ विज्ञान संकायमा अध्ययनरत छन्, त्यो भएको कारणले उनीहरूले यहाँ टेस्ट गरिसकेका छन् यो प्लास्टिकको चामल नै हो भनेर। हामीले झन्डै 75-80 रुपियाँ पर्ने पर केजी चामल जिरा मसिना ल्याएका थियौँ, जसलाई चाहिँ हामीले केही दिनदेखि खाँदै आइरहेका थियौँ र आज शङ्का लाग्यो, आज हामीले परीक्षण गरेका छौँ। कृपया तपाईँहरूले यो हेरेर एकपटक यो चामलकै भात हो वा यो प्लास्टिकको चामल हो भन्ने कुरामा प्रतिक्रिया दिइदिनु होला।
ल हेर्नुहोस्, तपाईँलाई हामी देखाउँदैछौँ है, परीक्षण गर्दैछौँ।
धेरै धेरै।
ए ल हेर्नु, यी चामलको यो यस्तो चामलको भात कहिले यसरी उफ्रिन्छ तपाईँहरू आफै अनुमान गर्नुहोस्। अनि आज तपाईँहरू पनि परीक्षण गर्नुहोस् यो, किनभने यो सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियो हो। यसलाई तपाईँले पनि आफ्नो घरमा एकचोटि हेर्नुहोस्, के थाहा तपाईँले पनि कतै प्लास्टिकको चामलको भात त खाइरहनु भएको छैन। तर यो काठमाडौँमा आजभोलि चाहिँ धेरै प्लास्टिकको चामलहरू आइरहेको छ। तपाईँहरू पनि सचेत रहनुहोस्, अरूलाई पनि सचेत गराउनुहोस्। जनहितमा जारी तपाईँले पनि यो भिडियो सेयर गरिदिनु होला।
धन्यवाद।